Bye bye.
के अरे हेर भाइ म तिना छ।
Hi guys. Hi guys, hello, namaste, welcome to my channel.
नमस्ते।
It's your girl Rasu once again back with my boyfriend. So आज चाहिँ हामी एकदमै दामी ठाउँमा जान लागेको होइन। त्यो ठाउँ चाहिँ मलाई थाहा थिएन, उहाँले नै सर्च गरेर होइन, सुकुटी हाउस कताको अरे, माछापुच्छ्रे सुकुटी समथिङ लामा गाउँको होइन, त्यहाँ जान लागेको।
होइन लामा गाउँ।
अनि let's see अलिकति लोकल ठाउँ भनेर हो, त्यहाँ पहिला जान्छौँ। I don't know हामी त्यहाँ पछि के गर्छौँ के हुन्छ भनेर, बट जे भए पनि इन्ट्रेस्टिङ हुनेवाला छ। अनि सुकुटी नखाएको नि एकदमै धेरै भयो। तपाईँले खानुभएको थियो लास्ट टाइम?
लास्ट टाइम कहिले खायो है? एक दुई हप्ता अगाडि खाएको थिएँ।
मैले नखाएको चाहिँ धेरै भइसक्यो। सो त्यहाँ गएर लोकलवाला एकदमै सबैको रिभ्यू दामी छ कि, अब टिकटकहरूमा सर्च गर्दाखेरि फुडिजहरूको रिभ्यूहरू सबैको दामी छ। सो अब हामी त्यहाँ जान्छौँ अनि अनेस्ट रिभ्यू दिन्छु म चाहिँ, मलाई कस्तो लाग्छ म त त्यस्तै भन्ने हो। इफ मलाई मिठो लागेन भने मिठो लागेन भन्छु, मिठो लाग्छ भने मिठो लाग्छ भन्छु। अनि
यो चाहिँ कसको हो गेस गर, कसको होला यो?
त्यही हो। अनि त्यहाँ गएपछि पनि हामी अरू ठाउँमा पनि जान सक्छौँ। Let's see के हुन्छ है, जे भए पनि तपाईँहरू पनि हामीसँग जानुहुन्छ। अनि त्यही हो, let's go guys, let's go. म पनि राइडर हो, तर उहाँ आउने बेला चाहिँ मैले खासै चलाउँदिनँ, किन मलाई चलाउने मन लाग्दैन के, लाइक कहिले त कसैको पछाडि बसौँ न जस्तो फिल हुन्छ क्या होइन।
ओ
अनि तपाईँ चाहिँ काठमाडौँमा आउने बेला पनि तपाईँ चलाउनुपर्छ, पोखरा आउने बेला पनि उहाँले नै चलाउनुपर्छ। सो त्यही हो, हाम्रो भविष्यमा यहाँ बिहा हुन्छ है गाइज। Bye bye.
Bye bye.
आज चाहिँ हिमाल नदेखेको रहेछ है गाइज। मैले चाहिँ हिमाल देखाइदिन्छु भन्दै हल्का हल्का चाहिँ देखेछ, बट त्यति चाहिँ देखेको छैन। सरङकोट, वे टु सरङकोट भन्ने छ नि बेबी, यहाँ एउटा त्यो गल्ली, त्यही बाटो जाने होला। हामी दुइटैलाई बाटो त थाहा छैन, but still will try to find the way. अनि त्यहाँ जान्छौँ, वे टु सरङकोटको बाटो नै हो हुन चाहिँ। अनि मलाई चाहिँ एकदमै अनकम्फोर्टेबल लाग्छ कि यसरी भिडियो बनाउन, तर म बिस्तारै सिक्दैछु, गर्दैछु। एक्लै त म मरेको चाहिँ सक्दिनँ, तर कोहीसँग भयो भने चाहिँ अलिकति भए पनि आँट आउँछ। अनि यो बाटो कस्तो डर लाग्छ कि मलाई त एकदमै, यो हाइवे पर्छ नि त, बागलुङ हाइवे हो नि त। अनि I think यो चाहिँ लभली डाँडा हो, यहाँ सबै कपल्स कपल्स नै हुन्छ जस्तो लाग्छ, प्रायः सबै कपल्स नै हुन्छ। त्यही हो, हामी चाहिँ म तपाईँलाई हल्का हल्का लोकेसन पनि देखाउँछु है, तपाईँहरू कोही सुकुटी लभर हुनुहुन्छ भने you can go there. अहिले यो फिर्के खोला ब्रिज कट्यौँ हामी है। सो यहाँबाट चाहिँ वे टु सरङकोट लेख्छ होइन, हामी यहाँबाट टर्निङ हुन्छ, देख्न सक्नुहुन्छ। डर लाग्ने माथि। यहाँबाट चाहिँ आछु अजीको त्यो थेरापी गर्ने हस्पिटल चाहिँ यहीँ थियो, त्यही भएर यतिसम्म चाहिँ थाहा छ, यसपछि चाहिँ थाहा छैन। अनि यसपछि चाहिँ हेर्दै जानुपर्छ हामी पनि। यहाँबाट चाहिँ माथि जाने ऊ कस्तो दामी देखेको यार। ओके, यस्तो खतरा बाटो रहेछ त। अनि म त नसक्ने चलाउन। We are here. हामी चाहिँ माथि पुगेर तल पुगेर माथि पुगेर तल पुगेर बल्ल आयौँ। ऊ यसरी सुकाउँदो रहेछ गाइज, हेर्नु। टेन टेन। अँ सुकुटी, ओ यस, Lamagaun view point Sukuti house. यसको चाहिँ गुगल म्यापमा पनि लोकेसन रहेछ। So if you want to come here, Google map हेरेर आउन पनि सक्नुहुन्छ हजुरहरू। Guys the view.
अनि हामी हेर्छु देखेर।
हजुर हुन्छ हुन्छ।
अलि अगाडि आउनुपर्ने छ होइन, हिमाल देख्यो नि ट्याक्क।
किन? अँ है, तर आज हिमाल
ड्राई सुकुटी अनि ग्रेभी सुकुटी, चाउचाउ भट्ट खाँदैको खाजा सेट।
के खाने?
बफ खाजा सेट एउटा, सुकुटी खाजा सेट,
बफ खाजा सेट, अँ सुकुटी खाजा सेट। अरू के के छ भन्नुभयो अरे?
ड्राई सुकुटी छ, ग्रेभी सुकुटी अनि चाउचाउ भट्ट खाँदैको खाजा सेट अनि पोर्क।
एउटा पोर्क खाजा सेट नि खाने हो र?
एउटा खाजा सुकुटी खाजा सेट, एउटा पोर्क खाऊँ न,
एउटा पोर्क खाजा सेट अनि एउटा चाहिँ सुकुटी खाजा सेट।
अनि चिसो।
अलिकति कोकमा छैन होला,
चिसो कोक छ? छैन? पेप्सी
अर्को छ, ड्यु छ, ड्यु
के छ? ड्यु छ? अँ हुन्छ, ड्यु गरिदिनु दुइटा।
दुइटा
मलाई त त्यो होइन, मलाई त
स्लाइस छ।
स्लाइस छ, चिसो हो।
हजुर,
अँ, एउटा मलाई स्लाइस गरिदिनु।
एउटा स्लाइस गरिदिनु मलाई चाहिँ के खाने अब पानी गरिदिनुहोस् बिहानै त
एउटा स्लाइस, एउटा पानी, एउटा सुकुटी अनि एउटा त्यही पोर्क खाजा सेट है।
म दुइटै खाने।
ओहो, हामी चाहिँ ओके यस्तो दामी भ्यूमा बसिरहेछौँ हामी, अनि नोइज आइरह होला, यस्तो बन्द गरिदिन्छु है।
त्यो तान तान्नु पऱ्यो।
यस्तो दामी भ्यू छ guys, see the view and you. अनि हामीले चाहिँ बफ सुकुटी खाजा सेट, अनि म सोध्छु, अनि पोर्क खाजा सेट, अनि एउटा मैले स्लाइस, अनि उहाँले चाहिँ पानी नै खान्छु भन्नुभयो।
लक्ष्मी खाँदैछ
त्यही हो, यस्तो राम्रो भयो वाउ। अनि पोखरेली भएर पनि अहिलेसम्म यस्तो ठाउँमा नआएको भन्नु होला, त्यही हो, त्यही भन्ने पनि त्यही होइन, म आएको पनि छैन भन्न पनि पाइन्छ।
हिमालय पनि देखिरहेको छ।
हिमाल चाहिँ अलिअलि देखेछ
तर दामी छ नि यहाँ, चट्ट ठ्याक्कै रेन्ज छ,
के है, तर दामी भ्यू हो। आज चाहिँ अलिकति हामी ढिलो आयौँ होला है, त्यही भएर चाहिँ नदेखेको होला, नत्र त यतिको भ्यू पनि राम्रै देखिरहेछ है।
ठिकै छ, ठिक छ। यहीँबाट अलिअलि
अलिकति त के हुन्छ अरे मान्छेहरूले।
ए यहाँ मतिना बाई के अरे हेर बाई मतिना छ अलिकति कस्तो।
पानी त नर्मल छ होला।
खासै ग्रेभीमा हुन्छ नि त, फ्राईमा हुन्न।
खाजा सेट अँ हुन्छ,
अँ हुन्छ ग्रेभी, हजुर हजुर
ग्रेभी खाजा सेट अनि पोर्क खाजा सेट।
अँ हुन्छ, त्यही गर्छु।
ग्रेभी नै गरिदिनुहोस्। फ्राई त अलिक खासै चिउरासँग मजा आउँदैन,
सो वाउ, म त कस्तो मजा आइरहेको छ यार यो भ्यूमा।
अप्ठ्यारो लाग्दो रहेछ क्या, बानी छैन यस्तोमा। अनि के हो के हो कता कता अब प्यातर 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 बोल्ने बानी छ, अनि फेरि कता के
तपाईँको नाम भन्नु हो क्या कि बोल्ने हुन्छ त, आफ्नो आफू के हो त्यही हो कि, त्यस्तो प्रेटेन्ड केही पनि गर्नु पर्दैन। म त के पनि त्यही भएर मान्छेले मलाई कन्सियसनेस, त्यही भएर मान्छेले मलाई अनि कस्तो रुड कस्तो के भन्ने कारणै त्यही हो, किनकि मलाई त्यो भिडियोमा स्विट बन्नु छैन, म त जस्तो त्यस्तो देखाउँछु।
अलिकति कन्सियसनेस चाहिँ आउँदो रहेछ क्या, अर्कै होइन। आइया के गरेको
अनि
मैले पनि त्यही त हो नि, तर अलिकति कन्सियसनेस चाहिँ आउँदो रहेछ, अलिक बानी छैन नि त।
त्यो सुरु सुरुमा त इभन म त अलिक कम्फर्टेबल छैन नि त, त्यही भएर पनि हो। म पनि त्यस्तो साह्रै भ्लग बनाउँदै हाई हेलो त अरूसँग त गर्न सक्दिनँ म पनि।
अब म प्रायः आफ्नो सोसल ह्यान्डलमा त प्रायः पोस्ट गर्दिनँ, कहिले काहीँ हो पोस्ट गर्ने, अनि त्यस्तो मान्छेलाई अलिकति अलिक यस्तो
ठिक छ, बिस्तारै हुन्छ। अब उहाँले मैले जबरजस्ती गरेको पनि होइन, नो, उहाँले मलाई इन्करेज गर्नुहुन्छ भ्लग गर भ्लग गर भनेर।
होइन त्यस्तो होइन।
अनि तपाईँले ट्याटुको भ्लग त हेरिसक्नु भयो होला, रियाक्सन होइन, अझै पनि प्लास्टिकमै राखेको छु कि अब निकालिदिनु हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
मलाई नि आइडिया छैन यस्तो, मैले पनि गरेको छैन कहिले, मलाई याद आयो।
म निकालिदिउँ र, निकाल्दै थिएँ, अँ निकालिदिन्छु, धेरै गुम्सिन्छ कि फेरि।
पहिला तिमीले गरेको के गरेको थियौ? निकाल्थ्यौ होइन? अनि निकाल्थ्यौ नि त, त्यसको अप्ठ्यारो लाग्छ,
अनि मेरो चाहिँ
अप्ठ्यारो आमामाहरू रातो नजर थियो।
रेडनेस भएको है, दाइले साबुन पानीले सफा गर भन्नु थियो, बिर्सेछु।
छुट्याइदिउँ?
अँ छुट्याइदिनु न,
कस्तो त साह्रो रहेछ छुट्याउनु, दुख लाग्छ तिमीलाई।
यो पेपर दुख्दैन मलाई त। सो यो चाहिँ अलिकति, यो चाहिँ अहिले धुने बाँकी छ कि, मतलब साबुन पानीले क्लिन गरेर अनि 3 दिनसम्म चाहिँ भेस्लिन नलाउनु भन्नु चाहिँ रेडनेस छ, किन भन्दाखेरि यो पार्टमा चाहिँ अलिकति पेन भएको थियो क्या, अलिकति इनर एरिया हो नि त, अनि त्यही भएर अलिकति रेडनेस भएको भन्नुभएको थियो। बट सो क्युट मलाई। अनि मैले हिजो राति नानीको रिल्स एडिट गरेको थिएँ कि होइन, यो भिडियो आउँदासम्म त्यो अपलोड पनि भइसक्छ होला।
यो त पोख्छ होला
अनि यति इमोसनल फिल गरेको, यति म त यति रोएँ कि, अनि मैले उहाँलाई के भनेको थिएँ भन्दाखेरि, उहाँको घरमा डगी छैन नि त, त्यही भएर you can't feel our pain भनेको। त्यो त अभियसली हो त होइन, तपाईँलाई पनि त नानी भेट्नुभयो, तपाईँले एकचोटि भेट्नुभयो होइन, तर पनि तपाईँलाई त्यस्तो कनेक्टेड फिल हुँदैन नि त, घरमा नभएसम्म कनेक्टेड फिल हुँदैन के, युज टु छैन नि त।
एकचोटि भेट्यो त, अलिक युज टु छैन नि त, त्यही भएर।
अनि त्यो मान्छेले बुझ्नै सक्दैन कि कति रोएको होला यस्तो जा भन्ने पनि फिल हुन्छ होला कसैलाई, किनकि तपाईँहरूको घरमा छैन होला। तर हाम्रो त म जन्मेदेखिको घरमा छुट्या छैन कुकुर पाल्न, प्लस नानी भनेको त she was 17.5, अनि त्यही भएर ओ my God कस्तो लाग्छ। आइसक्यो, वाउ, सुकुटी खाजा सेट
अर्को नि एउटा चम्चा ल्याइदिनु न,
गाइज, सी सुकुटी खाजा सेट।
ल्याउँदो रहेछ,
ल ट्राई गर्नु नि त, ल कस्तो लाग्यो,
मिठै होला। मलाई सुकुटी मिठो लाग्छ, अझ ग्रेभी
कस्तो लाग्यो
फ्लेभर छ टक्क।
हो? म चाहिँ कान्ट वेट टु ट्राई। तपाईँले देखाउनु नदेखाउनु? ओके, रेस्पेक्ट गर्नुपर्छ आफ्नो इच्छालाई है गाइज। सो म यतातिर नै गर्छु होइन, अब यहाँ त त्यही त हो नि, केही गर्नु त आएको नि, अलिअलि खाएको देखाउन, मान्छेहरूलाई जनाउनु हो क्या।
होइन खाएको छ कि भने
यसरी गर्छु है एकचोटि। ओ my God, अझ मलाई त लसुन नै मनपर्छ कि, लसुनसँग यस्तो गरेर।
अचार कस्तो मिठो।
यो पिठोलाई टक्क उता अझै खाइन्छ क्या हामी त।
बाबा है,
मिठो
जस्तो एक्सपेक्ट गरेर आएको त्यस्तै लाग्यो, कसम मिठो। सुकुटीको कस्तो
सफ्ट है,
फ्लेभरफुल टेस्ट के।
सफ्ट पनि छ। नभए अर्को त दाँत दुखाउँछ, गाला दुखाउँछ।
प्लस अचार त सुरुमा सुगन्ध अचारले थपिदियो।
टक्क। के को आवाज आयो?
होला फ्याक्ट्री होला नि के
फ्याक्ट्रीमा हाइड्रोको के हो कस्तो
हाइड्रो भन्नाले पानी निकाल्ने।
बत्ती
अनि त्यो गोलो के होला बिचमा?
ड्याम होइन त्यो, ड्याम होइन, पानी स्टोर गरेर
के
यो भने
त्यो गोलो के
है
कता ड्याम, कता र ड्याम? ऊ त्यो ग्रिन कलरको यो ड्याम हो,
पानी त हो नि, तल खोलामा पानी हेर्नुपर्छ।
त्यो स्टोर गरेको पानी हो, त्यही छ जमेको पानी।
अँ
अब त्यो केमा युज गर्छ त?
ड्रम बत्ती निकाल्न नि।
यस्तो लोकल फुडहरू एकदमै धेरै छ क्या पोखरामा खानको लागि। जस्तै ब्रेकफास्ट खानुहुन्छ कि लन्च खानुहुन्छ कि डिनर खानुहुन्छ, भेराइटिज अफ लोकल फुडको दोकानहरू छ, बट मान्छेहरू जाँदैन। जस्तै म पनि यस्तो यही फुड खान आउँछु भनेर त अभियसली आएको छैन। प्लस मलाई यहाँको बाटो नै डर लाग्छ, मेन कुरा त। त्यही भएर म लक्ष्मीलाई पनि ल्याउँदिनँ। त्यही हो, लक्ष्मीलाई फोन गर्नु नि एकचोटि तपाईँको फोनबाट, सुकुटी खाने हो भनेर, खाने हो भने प्याकिङ ल्याइदिन्छु भनेर। लक्ष्मी चाहिँ मतिनामा छ।
खाइसकेको छ कि खाना चाहिँ
अनि तपाईँहरूलाई तपाईँको हेयर सर्भिस अथवा तपाईँले ग्रुमिङ केही गर्न चाहनुहुन्छ भने, नेल्स ल्यासेसहरू बनाउन चाहनुहुन्छ भने, अरू क्लोथको सपिङ केही गर्न चाहनुहुन्छ भने, don't forget to visit our salon and our clothing studio as well.
हेयर बाई मतिना
अनि अब के के बनाउँदा ठिक होला हामीहरू दुइटा मिलेर कपल्स भिडियो चाहिँ? अब मलाई त्यस्तो आइडिया छैन नि त। अनि मान्छेहरू त कति धेरै कन्टेन्ट निकाल्छ, कति धेरै के के गर्छ, हामीले पनि त कता घुम्न जान्छ, हामी के के गर्छौँ, बट के क्याप्चर हुँदैन नि त होइन।
क्याप्चर हुँदैन न।
अनि के गर्नु, कसरी गर्ने, के गर्ने हुन्छ क्या। अनि साँच्चीको भन्नुपर्दा I don't have any idea about this, कसरी के गर्नु, के कपल भिडियोज के हो, किनकि तपाईँहरूलाई मनपर्छ नि त हाम्रो कपल्स भिडियोजहरू हेर्नको लागि। कतिले भन्नुहुन्छ ज्वाइँसँग भेनासँग भिडियो बनाउनु भनेर।
हेलो
अब यहाँ हेर न, यस्तो दामी हेर, तिमी यस्तो मिस भयो। पहिले मेरो भ्लगमा आयो भन न।
हेलो गाइस, खाँदैछौ यहाँ?
यहाँ हेर है, जेलस भयो है, जेलस।
कता हो यो?
सरङकोट यस्तो दामी सुकुटी छ, तिमीले ल्याइदिने हो।
सरङकोट हो, कता हो र?
सरङकोट भ्यू पोइन्ट हो क्या, अब सरङकोट जाने बाटो।
अहिले पुग्यो
नाम के हो? म त गएको क्या अस्ति।
गयो होला त्यसो भए।
Sukuti house view point, Sukuti house, Lama गाउँ।
ए होइन, गएन। मिठो सुकुटी।
दामी भयो। के खाएको तिमीले?
यो खाएको थुक्पा। ओइ त्यो अनि डब्बामा त कोका रहेछ, एलो रहेछ है, तर पनि सकिन लागिसक्यो सबै।
कता भित्र
के काउन्टरमा के भगवान्।
है हो, बिजी बिजी छ है लाइफ भनेको। अब केही स्टुडियो भएर
होइन, आफूले छुट्याउने हो नि टाइम त आफ्नो लागि त थोरै त
त्यो पनि हो। अब भन्नु होला त्यहाँ लक्ष्मी एक्लै काम गरेर घुमिरहेछस् भनेर। त्यहाँ गएर म प्याकिङ गरेर रिप्लाई दिएर पनि फेरि यहाँ आएर खाँदैछु गाइस। मान्छेहरू फेरि त्यस्तो पनि भन्छ। कुरा गर्दा गर्दै हाम्रो पोर्क पनि आयो विथ this view. यो पनि हामी खाँदैछौँ। यसको पोर्सनको बारेमा के भन्न चाहनुहुन्छ?
टप नच।
मजाले एउटा प्लेट दुईजनालाई है आनन्दले पुग्छ क्या।
अँ हामी जस्तो खानुलाई ठिक्क पुग्यो,
हामी जस्तो खानालाई ठिक्क पुग्छ कि एउटा पोर्सनले दुईजनाले आरामले गर्छ। अरूमा थोरै सुकुटी दिन्छ नि, नो, यहाँ मजाले दिन्छ। अनि पोर्कको पनि हेर्नु न धेरै है, मजाले हालिदिनु भएको छ।
मजाले प्याकिङ होला जस्तो हाम्रो।
अब यो प्याकिङै होला जस्तो छ, हामीले अलिअलि त खान्छौँ हामी अभियसली। ल बेबी ट्राई,
पोर्कको पारखी तिमी खाने?
खानु खानु, ट्राई गर्नु।
मिठो छ,
मिठो हो, खान्छु म नि है। सो
म्यारिनेसन चाहिँ एउटा एउटै भए पनि
म्यारिनेसन चाहिँ एउटा एउटै होला नि,
फ्लेभर चाहिँ
फ्लेभर पनि सेम सेम त हो र। So let's try pork. Pork पनि मैले फेरि त्यस्तो त खाँदिनँ नि त गाइज, पोर्क खाना नि, तर के खाम भइरहेछ यहाँको चाहिँ। सानो सानो खान्छु है म चाहिँ है, सानो सानो खानु पर्ला। फेरि मलाई त वात्त वात्त वात्तै फेरि। Guys, this is not के अरे पेड प्रमोसन, यो जस्ट हामी अरू रिभ्यू देखेर आएको हो अनि हामीले अनेस्ट रिभ्यू दिएको है। सो चिल हुनुहोस्। सी मुख रसायो हजुरको कहाँ छ र? है
अच्छा बस रेटिङ गरेर कति गर्छ होला?
मिठो।
रेटिङ गरेर त 5मा
5मा 10, 5मा अलिकति खान्छु है यो, यो मात्र क्या,
हुन्छ
अनि भन्छु because I'm confused for one thing.
Personal rating
4 out of 5 pork चाहिँ, अनि सुकुटी चाहिँ यसो रेटिङको बेला यसो दुई चार देखाऊँ भनेर है। सो हामीले चाहिँ अब रेटिङ दिनु लाग्यो है। It's our personal opinion, तपाईँहरूलाई मनपर्छ 5 out of 5 दिनुहुन्छ भने it's your opinion, I'm just हाम्रो ओपिनियन मात्र दिनु लाग्यो। मलाई चाहिँ pork 4 out of 5, सुकुटी चाहिँ 4.5 out of 5, because there is always a room for improvement भन्छ नि, त्यो भएर 0.5 चाहिँ त्यसको लागि। अन्त त्यो 5 on 5 पनि दिन मिल्छ। यहाँ चाहिँ अलिकति त्यो भुजुरी टाइप्सको के त्यो के अरे त्यो के भुजुरी र त्यो उसकै मुलाको लामो लामो अचार हुन्छ नि, त्यो हाल्यो भने चाहिँ दामी हुन्छ क्या।
कस्तो
मेरो ओपिनियन, किन मैले काठमाडौँमा खाएको बेला त्योसँग दामी टेस्ट आएको थियो क्या, मुला अनि क्यारोटको अचारसँग चाहिँ दामी टेस्ट आएको। त्यो भयो भने चाहिँ सुनमा सुगन्ध जस्तै हुन्छ, नत्र भए it's like 4.5 out of 5। अनि पोर्कको चाहिँ 4 out of 5, किन भन्दाखेरि अलिकति मलाई पोर्कमा अलिकति मसला तड्का अलिकति कम लाग्यो। तपाईँलाई?
यस्तो भयो। फर्स्टमा भोकमा आएर यो खायो नि त हामीले, यो त एउटा धेरै मिठो जस्तो फिल भयो।
होइन होइन, मलाई अनेस्टली त्यस्तै लाग्यो क्या।
उस म्यारिनेसन चाहिँ मेरो पर्सपेक्टिभ उस्तै छ, म्यारिनेसन चाहिँ उस्तै छ, त्यो जस्ट मासुको चाहिँ तर मिठै छ, त्यस्तो नहुने।
सुकुटीमा अलिक मजाले म्यारिनेसन खिलेछ क्या यहाँ चाहिँ अलिकति है।
मिठो छ तर
त्यही हो मेरो। तपाईँको कति आउट अफ कति?
दुइटालाई 4 मेरो त ठिक छ।
4?
5
किन 1 नै, किन 5 out of 5 नै?
तिमीले भने जस्तो
There is always a room for improvement होइन।
या
या त्यही हो, मेरो चाहिँ 4 and 4, 4.5 overall. खाजाको टाइम पनि टाइममै आयो है भनेर त्यस्तो एकदमै 1 our delay त्यस्तो भएन।
एकछिनमै हो,
सुकुटी त एकछिनमा आयो, विदिन 10-15 मिनट्समा आयो होला है।
त्यो मिनट लागेन, 5 मिनट्स त
10 मिनट्समा आएन है सुकुटी आउन त। अनि यो पोर्क आउन चाहिँ अलिकति 10-15 मिनट्स लाग्यो होला, नत्र भए त टाइमिङ त एकदम ठिक हो।
ठिकै हो टाइमिङ त। यो खानु त सक्यो नि त, नत्र यो आएको भए चिसो भइसक्थ्यो।
एम्बियन्स पनि एकदमै राम्रो हो, यो भ्यू हेर्दै खान होइन। त्यस्तो लग्जरी एम्बियन्स खोजेर त हुँदैन अभियसली, तपाईँहरूले यहाँ आएपछि त होइन।
लोकल
लोकल एम्बियन्समा भ्यू, फुड अनि सबै top notch. Love it. And once again this is not paid promotion,
support एउटा
हाम्रै पैसाले खाएको हामी, जस्ट एउटा सपोर्ट होइन लोकल बिजनेसलाई। सो गाइज हामीले चाहिँ खाएर पनि सक्यौँ अनि यो सुकुटी चाहिँ भ्याइयो, यो पोर्क चाहिँ अलिकति बाँकी छ, किनभने धेरै चिउरा पनि भयो नि त, चिउराले पनि हो कि है हामीले डम्म पेट डम्म गरायो, किनकि चिउरा पनि खायौँ।
ढुस्सा भयो। मिठो त मिठो छ है।
अनि मैले हिजो कर्ली गरेको कपाल हेर्नु न, चिउरा पनि खायौँ, डम्म भयो। त्यो भएर हामी पोर्क
मेरो कपाल
चाहिँ प्याकिङ लाने हो। अनि त्यसपछि हामी let's see अझै अर्को एउटा ठाउँ जाने भनेर सोचेको छौँ। हजुर यो पोर्क प्याकिङ गरिदिनु मिल्छ है।
यो हल्का धेरै भयो, प्याकिङ गरिदिनु मिल्छ होला नि। मेरो कपाल कस्तो देखाएको छ, मैले हिजो भर्खर कलर गरेको जोस जोसमा।
राम्रो थिएछ। उहाँले चाहिँ अलिकति आफूलाई मन परेको छैन, तर मैले के भनेको भन्दा इफ नराम्रो देखेको भए मैले आफै कालो गर्नु भन्थेँ क्या। त्यो मैले यदि त्यो भनेको छैन भने लुकिङ गुड स्वाद छ क्या। अब मान्छेको आफ्नो पर्सपेक्टिभ हुन्छ।
होइन रियलमा त ठिकै रहेछ,
क्यामेरामा भन्नु खोजेको तपाईँले होइन, राम्रो देखेछ के, कस्तो राम्रो देखिरहेछ।
क्यामेरा त बाँदर त ठिकै रहेछ।
अरूले जस्तो देखे पनि उहाँलाई नराम्रो, तपाईँले विश्वास छैन भने पनि I really don't care about your opinion भनिदिने क्या।
अब त्यस्तो होइन,
यसै भनेको राम्रो देखेछ, सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ नि त। मलाई त राम्रो लागिरहेछ, कसैलाई अलिक अर्कै लाग्ला, कसैलाई अर्को लाग्ला, त्यही हो, आफ्नो चोइस, त्यही हो।
चोइस चोइस
उफ, अब हामी पनि अब निस्किनुपर्छ बेबी यहाँबाट। 9:40 is our total. हाम्रो गेस्ट अलिक पुगिँदैन कि। Wow, rich kid in the house. Hello. घाममा मेरो कपाल कस्तै छ गाइज। ओ मैले अघि देखाइसकेँ। हस् बाई बाई। ओ म यसको त नयाँ देख्छु त। यहाँ तपाईँ चाहिँ नझुक्किने होला, यहाँबाट भित्र आउनुपर्छ हामी झुके जस्तै। यहाँबाट माथि के ऊ पिङ रहेछ नि त, पिङ खेल्ने हो, पाउँछ
पाइहाल्छ
पाउँछ भने त जाने हो नि त्यसरी। मेरो माइक पनि हेरेको कि ओए कस्तो रहेछ भाइ पिङ त, पिङ हेर्न आउनु न। पाइन्छ भन्दा जाने त हो कि। यसरीमा चाहिँ कसरी बस्नु हौ, यसोमा चाहिँ कसरी बस्नु हो, मिल्छ? ओए कस्तो खतरा रहेछ त, एकछिन यहाँ राख्छु है त तिमीलाई। नेपालको झन्डा हेर्नु न गाइज, यो मेरो भिडियो खिचिदिनुहुन्छ ल, मेरो भिडियो खिचिदिनु है अन्त।
ब्याग त कलर
सो गाइज दसैँमा त मैले पिङ्क नखेलेको लिटरली 4-5 इयर्स भइसकेको थियो होला। दसैँमा पनि खेलिनँ, तिहारमा नि खेलिनँ, अब चाहिँ पिङ्क खेल्छु है। ए यसमा त बस्नै मिल्छ नि त। ओ my God, म खस्दिएँ नि। कसले यस्तो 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 गर्नु पऱ्यो है आफैले। सो गाइज अब म चाहिँ एकदमै डरलाग्दो स्टन्ट ट्राई गर्न लागिरहेको छु। लड्यो भने चाहिँ मेरो घर बेइज्जत हुन्छ है सबै। म चाहिँ उठेर लास्टै बच्चैदेखि मलाई एकदमै उठेर खेल्नु मन लागेको के, अनि तर कहिले पनि जिन्दगीमा ट्राई गर्न सकिनँ। मम्मी कसरी बस्ने यसरी, कसरी बस्ने हो? होइन यस्तो गर्छ है मम्मी, ए भाँचीलाई। मम्मी प्लिज मेरो कसम नगर्नु। After खेलिङ ping we will be going home. मेरो भइस इङ्ग्लिस। अब चाहिँ हामी घर जान लागेको यहाँबाट। ए हेम्चा जान्छ कि नजाने? नजाने? ओके, किनकि अहिले पेट फुल पनि छ कि, त्यस्तो साह्रै खाने नि भएको छैन। चिउरा त्यही माथि अझै फुलिँदैछ फुलिँदैछ, अनि त्यही भएर मेबी नजाने नै। So let's go. मेरो पछाडि देख्न सक्नुहुन्छ होला, प्लिज बिस्तारै। ओ my God, मेरो सेतो मजा। Let's go guys, see you मतिनामा। अब हामी मतिना नै जान्छु होला है, बाई। ऊ अब भ्यू हेर्दै गइन्छ मजाले। स्नो मतिनामा, मतिना। ओ मेरो औला कता देख्यो। Thank you. And हाम्रो यहाँ के हुँदैछ? ओ हेलो दाई, बाथरुम बन्दैछ हाम्रो चाहिँ। अब let's go माथि लक्ष्मीलाई मिट हान्नु। अँ डिक्कीको निकालिदिनु न, लिएर आउनु है। ए चस्मा लगाएको अँध्यारो पो झन् अँध्यारो। ओइ छैन त हौ। हेलो।
सो गाइज, हामी आएर कतै पनि गएन। अब एकछिन खाँदै म भ्लग एन्ड गर्छु। Thank you so much for watching this video till the end. आजको दिन यहीँ सक्यो। अब भोलि के हुन्छ म त्यसको भोलि भ्लग बनाउँछु। एन्ड त्यही हो भन्दै म बाई बाई भन्न चाहन्छु। Bye baby.
Bye bye.
अब के कस्तो भिडियो देख्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। उहाँ जानुभन्दा अगाडि भिडियो बनाउँछु।
यो भिडियो आउँछ त म गइसक्छु होला नि।
Okay, bye bye guys.
यति गरेर हाल्न भोलि।
साउनी बोलिहाल्यो कि फेरि।